मायाको क्षेत्र होइन, मेरो क्षेत्र। मेरो क्षेत्र अत्यन्त सरल सहज सुगम छ। मेरो भक्ति सेवाको मार्ग यस्तो पुराण र श्रुतिले पनि गाएको छ भनेर भगवान श्री रामचन्द्रजीले आफ्नो प्रजाजनलाई बसाएर एकट्ठा गरेर भन्नुभयो। मेरो भगवान सदानन्दजीले पनि यही भन्नुहुन्थ्यो, हामी पनि सन्देशवाहक हौँ, भगवानका भक्त हौँ। भगवानले भनेको कुरा सन्देश दिएको तपाईँहरूलाई सुलभ सुखद मार्ग यहाँ भाइ, अत्यन्त सुलभ सुखद यो मार्ग छ। बुझ्नु, जसले वेद र पुराणले पनि गाउँदछ त्यस्तो मार्गमा तपाईँहरू पनि हिँड्नुहोस्। असदुमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय। सद्गुरु भगवानको, भगवान सद्गुरु भगवत अवतारको यही सूत्रात्मक उपलब्धि भगवानले दिनुहुन्छ र यही उपलब्धिबाट नै मनुष्यको जीवन सर्वोत्तम सर्वश्रेष्ठ यश कीर्ति मुक्ति अमरताबाट युक्त हुन्छ। अरू कुनै विधान छैन। हुँदैन। सद्गुरु भगवानको यो उपलब्धिबाट असत्यबाट सत्यतिर, अज्ञान अन्धकारबाट दिव्य चेतन ज्योतितिर, मृत्युबाट अमरतातिर सद्गुरु भगवानलाई जीवन सौंपेपछि धर्म र मोक्षतिर हिँडेपछि अनि यो मानव जीवन सार्थक सफल हुन्छ। भनौँ श्री सद्गुरुजी महाराजको परमपिता परमेश्वरको आनन्द कन्द प्रभु सदानन्दजी मनमोहन भगवानको म के भन्छु भन्दा सुनौ करौ जो तुमै सुमाई।
जय, जय, जय।
5 दिनको सत्सङ्ग सुन्नुभयो, 5 दिनको सत्सङ्ग सुन्नुभयो। भक्ति दर्शनमा पनि भगवानको सत्सङ्ग तपाईँहरूले हेर्नुहोस्, प्रतिदिन प्रातः र रात्रिको समयमा भगवानजीको सत्सङ्ग चल्छ। सत्सङ्ग तपाईँहरू सुन्नुहोस्। परम कल्याण यदि चाहिन्छ भने सुनौ करौ जो तुमै सुहाई। सुन्नुहोस्, तपाईँलाई जो हित लाग्छ, जो कल्याणकारी लाग्छ त्यही तपाईँले गर्नुपर्छ। तपाईँलाई घचेडेर धकेलेर म यो मार्गमा तान्न सक्छु, कसैले पनि तान्न सक्दैन। भगवानले पनि त्यही भन्नुभयो, सुनौ करौ जो तुमै सुहाई। तपाईँलाई जे राम्रो उचित हितकर कल्याणकारी लाग्छ तपाईँले गर्नुपर्छ। यस्तो समय, यस्तो अवसर, यस्तो लाभ हर युगमा पाइन्छ, वर्तमानमा पनि छ। कल्की अवतार प्रभु सदानन्दजीले बनाउनु भएको त्यो भक्ति सेवाको मार्ग, समर्पण शरणागतिको क्षेत्र, भगवत क्षेत्र आज पनि छ। भगवानले बनाउनु भएको आश्रमीय व्यवस्था। यदि मुक्ति अमरता मोक्ष चाहिन्छ भने भगवानले बनाएको यो भक्ति सेवाको पथमा, भगवत क्षेत्रमा मायाको क्षेत्र परिवर्तन गरेर भगवत क्षेत्रमा स्थापित हुन अनिवार्य छ। यही परम कल्याणकारी कुरा हो। भनौँ श्री सद्गुरुदेवजी महाराजको परमपिता परमेश्वरको आनन्द कन्द प्रभु सदानन्दजी मनमोहन भगवानको।
जय, जय, जय।
तपाईँहरू के छ भन्दाखेरि नि जान्नुहोस्, भगवानलाई जान्नुहोस्, वर्तमानको अवतारी हो कि होइन। किताबहरू पढेर अध्ययन गरेर सत्सङ्गको सुनेर जान्नुहोस् र आफ्नो जीवनलाई प्रारम्भिक चरणमा भगवानको भक्तिमा जोडिदिनुहोस्। भक्ति स्वतन्त्र सकल गुण खान, भगवानको भक्तिमा, अनन्य भक्तिमा। बुझ्नु हुँदैन? संसारको प्रापञ्चिक विषयमा झुट, चोरी, बेइमानी, फरेबी, छल छलावा, कपट एकदम छोडिदिनुहोस्, एकदम हृदयबाट। अब मान्ने तपाईँ घरमा हुनुहुन्छ, घरमा हुनु तत्काल तपाईँको स्थिति धर्म र मोक्षमा पनि जाने छैन। तर म यो भन्दिनँ कि तपाईँ त्यही कर्म र भोगमा बस्नुहोस्। के गर्ने भन्दाखेरि भगवान अनन्य भक्ति गर्नुहोस्, अनन्य भक्ति। र भगवान सदानन्दजीको मुख्य धारा, भगवानले बनाउनु भएको मुख्य धारा पुरुषोत्तम धाम आश्रम, मुख्यालय सिद्धोर बाराबङ्की, त्यसको आदेश निर्देशमा घरमा बसेर तपाईँले आफूलाई जति यथासम्भव तपाईँको सेवा हुन्छ, तनको मनको धनको सेवाबाट तपाईँले जोड्नुपर्छ। पहिला जान्ने भगवान हो कि होइन, तत्त्व ज्ञानदाता हो कि होइन, ठग त होइन, पाखण्डी त होइन, धूर्त त होइन। यसले ठगेर जीवनलाई धन र धर्मको शोषण गर्छ कि गर्दैन? मेरो महाराजले यही भन्नुहुन्थ्यो, तपाईँले जान्नुहोस्, बुझ्नुहोस्, चिन्नुहोस्, अनि त्यसपछि मलाई तपाईँले गुरु भन्नुहोस्, भगवान भन्नुहोस्, त्यसपछिको विषय हो। तपाईँले जान्नुहोस्, सत्सङ्गको माध्यमबाट हामीले तत्त्वज्ञान प्राप्त गरेको हाम्रो माध्यमबाट, भगवान्जीको सद्ग्रन्थ राखेको छ त्यसको माध्यमबाट, भगवान्जीको मेमोरीहरूमा प्रत्यक्ष सत्सङ्ग छ त्यसको माध्यमबाट तपाईँले जान्ने भगवान हो कि भगवान्ले बनाएको विधान मुख्यालय पुरुषोत्तम धाम, पुरुषोत्तम नगर, सिद्धोर बाराबङ्की, जहाँ भगवान्जीको समाधि स्थल पनि हो, मुख्यालय पुरुषोत्तम धाम। भगवान्ले बनाएको विधानको अनुसार घरमा हुनुहुन्छ, भक्ति गर्नुहोस्, तमाम तरहको प्रापञ्चिक विषयमा नपर्नुहोस्। त्यसो यदि तपाईँले गर्नुभयो भने तपाईँको जीवन निरर्थक हुन्छ। वास्तविकता हो। तमाम तरहको निन्दा, प्रपञ्च, झुट, चोरी, बेइमानी, छलावा, धोखाधडी यो गर्नु हो भने मानवको जीवन व्यर्थ, नरकगामी हुन्छ। भगवानको भक्ति गर्नुहोस् र भगवानको मुख्य धारा पुरुषोत्तम धाम आश्रमको धारामा आश्रमीय व्यवस्थामा तपाईँ जोड्नुहोस्, त्यसमा तपाईँ सहायक। यदि तपाईँले यसो गर्नुभयो भने पनि अन्य अन्य अज्ञानीहरूभन्दा अत्यन्त तपाईँको परलोकमा सुखद स्थिति हुन्छ। के हुन्छ? यो म वचन दिनेवाला भगवान नै हो, दिनेवाला भगवान नै हो। तर भगवानको भक्ति र सेवामा जुडेको भक्तहरूको जिम्मेदारी भगवानको हातमा हुन्छ। अझै तर पनि भन्छु, तर जुन वैराग्यमा, संसारको निषेध वैराग्यमा, त्यागमा, विरक्तमा जुन लाभ उपलब्धि हुन्छ नि, त्यो लाभ उपलब्धि घरमा बसेर पाइँदैन, परिवारमा बसेर पाइँदैन, मात्रै भक्तिबाट पाइँदैन। त्यसको लागि वैराग्यवान हुनुपर्छ, त्याग हुनुपर्छ, समर्पण हुनुपर्छ, शरणागति हुनुपर्छ। अनि भगवानको सर्वोच्च यश कीर्ति मुक्ति अमरता मोक्षको लाभ पाइन्छ। भनौँ श्री सद्गुरुदेवजी महाराज की। अब अलिकति तपाईँहरूवाला पनि भयो, अब त कसैलाई नराम्रो लागेन होला नि त। भनौँ श्री सद्गुरुदेवजी महाराजको। फेरि म दोहोऱ्याउँछु, यदि माया क्षेत्र परिवर्तन गरेर धर्म क्षेत्रमा हिँड्ने हो भने तत्काल मसित हिँड्नुहोस्। त्यसो गर्न सकिँदैन भने घरमा भगवान्जीको फोटो राख्ने, बिहान बेलुका आरती गर्ने, जय प्रभु श्रीआनन्दजीको जाप गर्ने, अरू प्रापञ्चिक विषयमा नपर्ने, सिधा मुख्यालय। मैले अस्तिको पनि सत्सङ्गमा भने, भक्ति सेवाको निर्देशन अगुवाबाट लिनुपर्छ, सच्चा सन्तबाट लिनुपर्छ, धर्ममा कसरी हिँड्ने हो भनेर कुरा उसले भक्ति सेवाको सही निर्देशन तपाईँलाई दिन्छ। बुझ्नु हुँदैन? सेवा यदि गर्नु छ भने मुख्यालय पुरुषोत्तम धामको अनुसार जो भगवान्जीले बनाउनु भएको हो त्यसको अनुशासन आदेश, त्यसको अनुकूलतामा तपाईँहरूले हिँड्नुभयो भने, भक्ति गर्नुभयो भने, संस्थागत व्यवस्थामा सेवामा सहायक बन्नुभयो भने तपाईँको पनि परलोकमा सुखद स्थिति निसन्देह हुन्छ। भनौँ श्री सद्गुरुदेवजी महाराज की, परमपिता परमेश्वर को, आनंद कंद प्रभु जी मनमोहन भगवान को, भगवान श्री विष्णु जी महाराज को, भगवान श्री रामचंद्र जी महाराज को, भगवान श्री रामकृष्ण चंद्र जी महाराज को, आनंद कंद प्रभु जी मनमोहन भगवान को, धर्म को, धर्म को, धर्म को, अधर्म का, अधर्म का, अधर्म का, प्राणियों में, प्राणियों में, प्राणियों में, विश्व का, विश्व का, विश्व का सत्य की, सत्य की, सत्य की, सत्य की, सत्य की, सत्य की। प्रेम से बोलिए श्री सद्गुरुदेव जी महाराज की, परमपिता परमेश्वर की, आनंद कंद प्रभु जी मनमोहन भगवान की। अब एउटा सूचना तपाईहरुलाई म भन्दैछु है त। भोलि शोभायात्रा 9 बजे सबै दिदी बहिनीहरूले दाजुभाइहरूले एउटा युनिफर्ममा तपाईहरु आउनुभयो भने नि शोभायात्राको शोभा अझै बढ्छ।
छिर्के मिर्के लुगा लगाउने होइन, एउटा युनिफर्ममा एक रूपतावाला तपाईँहरूको युनिफर्म छ। यहाँ युनिफर्ममा भक्ति भाव, उत्साह, हर्षोल्लास, प्रसन्न चित्तको साथमा नाच्दै गाउँदै भगवानको शोभायात्रामा तपाईँहरू यहाँ आउनु भएको छ। भोलि एक दिन छर छिमेकीहरूलाई पनि लिएर आउनुभयो भने अझै राम्रो हुन्छ। जतिजना आउनु भएको छैन उहाँहरूलाई पनि सूचित गरिदिनुहोस्।